So hey guys, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ आजको नयाँ भ्लग भिडियोमा हैन। सो म चाहिँ फेरि पनि आएको छु तपाईहरुसम्म नयाँ खालको भ्लग ल्याएर हैन। सो I hope तपाईहरु सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला हैन। म चाहिँ एकदम सन्चै नै छु अहिले चाहिँ हैन। योभन्दा 2-4 दिन अगाडि चाहिँ हैन एकदमै बिरामी नै थिएँ, एकदमै धेरै बिरामी त सिरियस बिरामी त थिएँ हैन। हल्का फुल्का ज्वरो आउने टाउको दुख्ने गरेको थियो हैन योभन्दा 2-4 दिन अगाडि। र हैन एकदम लङ टाइम पछि हैन म भ्लग बनाउँदैछु। सो भ्लग नबनाएको नि लगभग 12-15 दिन त भइसक्यो होला हैन। के भने गाइस हैन यस्तो नै भयो। सो मैले चाहिँ यत्रो दिनसम्म भ्लग नबनाएको कारण चाहिँ के होला भनेपछि हैन, मैले बनाउन त बनाएको थिएँ, भ्लगहरू धेरै बनाएको छु हैन, तर मैले चाहिँ हैन सेकेन्ड च्यानल पनि बनाएको छु हैन। सो बनाएको भ्लगहरू सबै सेकेन्ड च्यानलमा अपलोड भइसकेको छन्, त्यसैले अब यो च्यानलमा चाहिँ हैन भ्लग भिडियो अपलोड हुन पाएको थिएन र बल्ल आज बनाउँदैछु एउटा नयाँ भ्लग हैन यो च्यानलको लागि चाहिँ। सो मैले चाहिँ हैन सेकेन्ड च्यानल पनि खोलिसकेको छु, जुन चाहिँ नाम छ जीवन सोल्टी 2.0 हैन। सो अहिलेको लागि चाहिँ हैन त्यही नाम राखेको छु त्यो च्यानलमा। अब थाहा छैन हैन कतिखेर फेर्छु नाम चाहिँ हैन। नाम अब अलि युनिक नाम भेट्यो भने हैन, अलि राम्रो हैन, बोलाउँदा पनि अलि मजाको अलि दामी नाम भेट्यो भने हैन मैले अर्को नाम राख्ने छु त्यो च्यानलमा चाहिँ हैन। अहिलेको लागि चाहिँ हैन जीवन सोल्टी 2.0 नै छ हैन। त्यहाँ गएर मेरो भ्लगहरू पनि हेर्न सक्नुहुन्छ त्यो च्यानलमा गएर। नयाँ नयाँ मेरो जिरो लेभलदेखिको सुरुवातदेखिको भ्लग छ त्यहाँ चाहिँ हैन। जिरो लेभलदेखि स्टार्ट गरेको छु त्यो च्यानलमा चाहिँ हैन। 7-8 सब्सक्राइब गराइसकेको छु त्यो च्यानलमा चाहिँ हैन, जीवन सोल्टी 2.0 मा चाहिँ हैन। र यो च्यानल चाहिँ मैले किन छोड्न लगाएको भनेपछि हैन, यो च्यानल चाहिँ हैन एकदमै पुरानो भएको थियो हैन। त्यसैले अब भने जस्तो आफूले सोचे जस्तो भ्युज पनि नआउने, सब्सक्राइब नआउने हैन। सब्सक्राइब त हल्का फुल्का बढिरहेको छ हैन, तर भ्युज भने हैन अब 150 भ्युज पनि अब बल्ल बल्ल आउन खोज्छ हैन। त्यसैले हैन मैले चाहिँ यो च्यानल छोड्न खोजेको हैन। अब मैले मात्र छोड्न खोजेर के गर्नु हैन गाइज, मनले छोड्नै मान्दैन। त्यसैले फेरि आज यो भ्लग बनाउँदैछु यो च्यानलमा हैन। र एकदम 10-12 दिनपछि हैन बल्ल यो च्यानलमा भिडियो अपलोड गर्दैछु। अरू त के भन्नु छ र गाइज हैन, अब पुन्यो मेलाको हैन भिडियो चाहिँ हैन मैले उता सेकेन्ड च्यानलमा पनि अपलोड गरेको थिएँ। पुन्यो मेला चाहिँ हैन योभन्दा 2-4 दिन अगाडि गइसकेको छ हैन। सो म पनि गएको थिएँ पुन्यो मेला हेर्न चाहिँ हैन। हाम्रो उता भिङ्ग्री साइडको उता खोलामा लाग्छ नि हैन त्यो पुन्यो मेला चाहिँ हैन। भिडियो पनि खिचेको छु र सेकेन्ड च्यानलमा अपलोड गरिसकेर हैन फेरि अब यो च्यानलमा अपलोड गर्ने भनेर हैन यो भिडियो चाहिँ हल्का सुरुवात गरेको। र 2-4 दिन अगाडि चाहिँ हैन उता हाम्रो भिङ्ग्री साइडतिर उता खोलातिर चाहिँ हैन पुन्यो मेला बबाल परेको थियो। भिडियो अपलोड गर्ने भनेको फेरि ठ्याक्कै त्यही बेला म बिरामी भएर हैन अपलोड गर्न पाएको छैन थिएँ यो च्यानलमा हैन। सो कस्तो परेको थियो त्यो पुन्यो मेला चाहिँ हैन सबैजनालाई अब यो च्यानलमा हल्का त्यो सेकेन्ड च्यानलको भिडियो क्लिपहरू चाहिँ हैन काटेर यो च्यानलमा अपलोड गर्नेछु। र कस्तो परेको थियो पुन्यो मेला चाहिँ हैन सबैजनाले एकचोटि सर र यो भिडियो हेर्नु, त्यसपछि तपाईँहरूले आफै थाहा पाउनु भइहाल्छ हैन। अब सबैजनाले हैन यो भिडियो हेरौँ है त। भिङ्ग्रीदेखि सुरुवात हुन्छ यो भिडियो चाहिँ हैन। हल्का इन्ट्रोडक्सन पनि केही पनि दिएको छैन मैले चाहिँ हैन, सिधै झापाक झिपिक गाडीबाट उत्रिँदा बित्तिकै हैन भिङ्ग्री बजारदेखि सुरुवात हानेको छु यो भिडियो चाहिँ। सबैजनाले एकचोटि हेरौँ ल सुरु।
लगाइ चाहिँ होइन, फाइनली हामी चाहिँ बजार आइसकेको छौँ। टक्क पारामा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बजारको दृश्य यस्तो है गाइस। भिङ्ग्री बजार चाहिँ है मान्छे आउँदैछन् जाँदैछन् होइन। हेर्नु त फेरि अब हामी चाहिँ सिधै जान्छौँ मेला हेर्नलाई। तल खोलातिर हो मेला पर्ने चाहिँ। अब हामी चाहिँ खोला साइडतिर जान्छौँ। लगाइ चाहिँ होइन, हामी चाहिँ अब मेला हेर्न जाँदैछौँ भिङ्ग्री बजारबाट नै होइन। गाडीबाट झिकिसक्यौँ, वहाँ तल मेला लाग्ने चाहिँ होइन।
यहाँ तल चाहिँ खोला छ गार, यहाँ मेला लाग्ने चाहिँ अझै मान्छे त्यति भरिरहेन, यिनीहरू पुरै पाटा भरिन्छ होइन अहिले साँझ साँझतिर। माथि चाहिँ भिङ्ग्री बजार, यहाँ चाहिँ मेला पर्ने ठाउँ। सर आइसकेछ त्यहाँ, सर नाच अलिअलि परिरहेको छ। जमिन अब हुँ तल गएर हेरौँ गाइस कस्तो छ होइन मेला चाहिँ। त्यति धेरै मान्छे भरिरहेन अझै, अहिले साँझ 4-5 बजीतिर पो लाग्छ क्या मेला त बबालको त। अब हामी चाहिँ जान्छौँ तल मेला हेर्न, खोलामा परिरहेको छ मेला चाहिँ। यहाँबाट अब 10-5-6 मिनटमा पुगिहाल्छौँ तल खोला, त्यहीँ गएर भेटौँ ल। लगाए चाहिँ होइन हामी चाहिँ मेला पर्ने ठाउँमा आइसक्यौँ। यो चाहिँ बेली पुलिस, यो खोला तरेर जानुपर्ने हुन्छ तर। यस्तो छ यहाँको दृश्य चाहिँ र परेको तल।
भलगर जीवन सल्टी भला यता त
यो हातमा
भ्लग हामीलाई पनि देखाउन केटा, भ्लगमा देखिया।
भाइरल।
ल क्या ल यार केटा
साझै भिडियो आइहाल्नु छैन।
आउँछ आउँछ।
राम्रै आएन।
ल गाइस होइन फाइनली म चाहिँ मेलामा आइसकेको छु। उता चाहिँ अगाडिको साइडमा मेला परिरहेको छ होइन। उताबाट चाहिँ अर्को सर आएको छ, धेरै ठाउँबाट आउँछ नि यहाँ चाहिँ सरा होइन। कहाँ भएको थियो, कहाँ भएको थियो? सरा आएको के त? सरा थपिएको अवस्था छ। नगर भन त, हिँड्न तैँले हराइहाल्छ। मान्छे थप्दै थपी छन् होइन, पारी गइसक्यो खान। अझ 3-4 ठाउँ तीबाट आउनु छ होइन, त्यहाँबाट आयो भने झन् झन् भरिन्छ मान्छे। त्यही नै हो गाइस, उहाँ मिसिन गएको छ सरामा होइन, अझ अरू ठाउँबाट नै आउन बाँकी छ। अहिलेहरूका देखाउने नै छु तपाईँहरूलाई, हेर्दै गरेर सुन्नु होला। यिनीहरू बौलाहरूले फेरि चस्मा माइराख यिनीहरू दुईवटा जिग्री दोस्तहरूले। र हामी चाहिँ यता फोटो खिच्न आएको।
रुकाए।
ल यता हेर त हिरो, हिरो स्वाग ल स्वाग यता हेर के जाम क्या, उहाँ पारी पानीमा जाने होइन र।
यता हेर।
क्यामेराबाट हुँदैछ फोटो चाहिँ पारी
भयो कि त्यस्तो पान्नु
तँ देखिया खास नि खै।
टाढै भएन। म भलग राम्रो आएको छैन यहाँ, राम्रै आएन यार, होइन?
उहाँ पारी चाहिँ पुल छ होइन, उहाँ पर खोला छ।
हँ,
घाममा दामी देख्छ क्या यो।
बेला बुढीको केटा हो, बेला बुढिसक्यो।
अब भलक बनाउँछु है नाके फिक्सै बाहिर।
यताको साइड खोला बगिरहेको छ, ठ्याक्क खोलाको छेउतिर होइन मेला परिरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, पिङ पनि ल्याएको रहेछन् होइन, अहिले चाहिँ होइन पिङ पनि आएको रहेछ। सो उहाँ पर हो होइन सरा नाच परिरहेको चाहिँ। म अलि यतै आएको छु भिडियो खिच्नलाई होइन। हेर्नु न यस्तो। अब फेरि सरा नाच हेर्न जान्छौँ हामी चाहिँ, त्यसपछि अब घरतिर जानुपर्ने हुन्छ अहिले साँझ।
गाइज होइन भिडियो चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ होला होइन। सो कस्तो लाग्यो भिडियो चाहिँ होइन, भिडियो चाहिँ कस्तो लाग्यो होइन, सो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र त्यही नै हो, अब सेकेन्ड च्यानलमा नि अपलोड गरेको थिएँ यही भिडियो होइन। अब सेमै सेम भिडियो त राख्नु भएन होइन, त्यसैले अब हल्का चाहिने भाग मात्रै यो च्यानलमा राखेको छु। सेकेन्ड च्यानलमा पनि अपलोड गरिसकेको छु यो भिडियो चाहिँ होइन। सो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन, त्यहाँ चाहिँ होइन हल्का छुट्टै नै छ। सो त्यही नै हो, जीवन सोल्टी 2.0 मा गएर होइन सबैजनाले युट्युबमा गएर क्या जीवन सोल्टी 2.0 सर्च गरेर होइन सेकेन्ड च्यानल चाहिँ एकैछिनमा भेटिन्छ। त्यही 2.0 मात्रै थप्नु होला होइन, तपाईँले चाहिँ मेरो नामको पछाडि सजिलै भेटाउनुहुन्छ। भिडियो चाहिँ त्यही नै हो, कतिजनाले हेर्नु भएको सेकेन्ड च्यानलमा गएर होइन। अब भोलिको दिनमा केही भयो भने होइन, यो च्यानलमा केही भयो भने होइन सेकेन्ड च्यानलमा भिडियो राख्नेछु। त्यही भएर सेकेन्ड च्यानलमा पनि गएर सब्सक्राइब हानिदिनु होला सबैजनाले। र त्यही नै हो, यति भन्दै आजको भिडियोबाट म छुट्टिन चाहन्छु। आउने दिनहरूमा होइन सेकेन्ड च्यानलमा पनि अपलोड गर्नेछु, यो च्यानलमा पनि अपलोड गर्नेछु भिडियोहरू होइन। अब खै कस्तो हुन्छ होइन, यो च्यानल चाहिँ होइन ग्रो हुन सकेन, त्यसैले होइन मैले सेकेन्ड च्यानल खोलेको, त्यही नै हो। नत्र भने मैले यो च्यानल होइन अलि राम्रै ग्रो भइरहेको भएपछि होइन मैले सेकेन्ड च्यानल खोल्दैन थियो होला सायद होइन। अब के भने 150 भ्युज पनि होइन बल्ल बल्ल आउँछ भनेपछि होइन के गर्नु गाइज होइन, 150 भ्युजले होइन हाम्रो युट्युबमा केही कामै हुन्न क्या। लगभग $1 बन्नलाई होइन लगभग तपाईँको 5000 6000 भ्युज चाहिन्छ, बल्ल $1 बन्छ होइन। सो उता $1 यहाँको नेपाली कति हुन्छ अब तपाईँले आफै हिसाब गर्नु होला होइन। र त्यही नै हो, युट्युबमा भने जस्तो सजिलो चाहिँ छैन होइन ग्रोथ गर्नलाई होइन, एकदमै गाह्रो छ, मेहनत एकदमै धेरै लाग्छ होइन, के गर्नु यस्तो नै छ होइन। अब तपाईँहरू पनि अब कुनै कुनै सुरुवात गर्दै हुनुहुन्छ होला युट्युबमा भिडियो बनाउने, तर आफूले सोचे जस्तो चाहिँ होइन युट्युब चाहिँ त्यस्तो छैन होइन, एकदमै मेहनत गर्नुपर्ने हुन्छ। र त्यही नै हो, तपाईँहरूले पनि मेहनत गर्दै गर्नु होला होइन, हार चाहिँ मान्नु हुँदैन होइन, सक्सेसफुल चाहिँ आफूले गराउनु पर्ने हुन्छ। र त्यही नै हो, अब सेकेन्ड च्यानलमा पनि अपलोड हुन्छ, यो च्यानलमा पनि होइन अपलोडै हुनेछ भिडियोहरू आउने दिनहरूमा। सबैजनालाई होइन च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को नयाँ भ्लगमा भेट्नु पर्ने हुन्छ हामी चाहिँ होइन। त्यही नै हो, आफ्नो शरीरको केयर गर्नु होला होइन। मैले चाहिँ होइन अब हल्का रुगा खोकी पनि हल्का ठिक हुँदै हुँदै गएको छ। 2-4 दिन होइन बिरामी भएर होइन भिडियो नि एकदम ढिलो आएको यो च्यानलमा चाहिँ होइन, त्यसैले होइन भिडियो पनि एकदम ढिलो भयो होइन। सो अब हामी चाहिँ नेक्स्ट भिडियोमा अलिक छिटो भेट्नु पर्ने हुन्छ। यो भिडियोबाट चाहिँ अब हामी छुट्टिनु पर्ने हुन्छ। आफ्नो शरीरको केयर गर्नु होला भन्दै, मौसम पनि एकदम चेन्ज भइरहेको छ, त्यसैले अब रुगा खोकी त अब हाम्रो लागि त सामान्य हो होइन। त्यही नै हो, आफ्नो शरीरको केयर गर्दै गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई।